नमस्कार दर्शकवृन्दहरू, हजुरहरूले अहिले the DK voice YouTube channel हेर्नु भइरहेको छ। यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर सँगसँगै सब्सक्राइब भन्ने गरिदिन नभुल्नुहोला। र यति भन्दै म आजको भिडियोतर्फ लाग्दछु। खासमा कोरोना भाइरस या कोभिड-19 इम्युनिटी कम भएको व्यक्तिलाई बढी असर गर्ने भाइरस हो। त्यसैले यसले वृद्ध व्यक्ति, दीर्घ रोगबाट पीडित हुनुभएका र साना बालबालिका र मानसिक पीडा भएका मानिसहरूलाई वा व्यक्तिहरूलाई कोरोना भाइरस आक्रमण गर्ने क्षमता बढिरहेको हुन्छ। कोरोना भाइरस सर्ने सम्भावना बढिरहेको हुन्छ। वृद्ध, दीर्घ रोगी यिनीहरूमा बढी कोरोना रोग सर्ने सम्भावना रहेको हुन्छ। त्यसैले हामी कोरोना रोगसँग कसरी निरोधात्मक क्षमता, त्यससँग लड्ने क्षमता कसरी निकाल्ने त, शरीरमा कसरी उत्पादन गर्ने भन्ने बारेमा आज मैले भिडियो बनाउन गइरहेको छु। हामीले कोरोनासँग लड्नको लागि रोग निरोधात्मक क्षमता जुन इमुनिटी सिस्टम हुन्छ त्यसलाई कसरी बढाउने हाम्रो शरीरमा, त्यसलाई के गर्दा बढ्छ, हामीलाई के खाँदा के नखाँदा बढ्छ, के कुरा खाँदा चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ, कुन चिज खाँदा हाम्रो शरीरलाई बेफाइदा गर्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। पहिला कुरो हजुरहरूलाई म इम्युन सिस्टम घट्ने कारण, हजुरहरूको शरीरमा इम्युन सिस्टम पहिला हाम्रो शरीरमा के गर्दा इम्युनिटी सिस्टम घट्छ, हाम्रो शरीरमा इम्युनिटी सिस्टमले के गर्छ, इम्युनिटी सिस्टम के कारणले घट्छ, के गर्दा घट्छ भन्ने बारेमा बताउन गइरहेको छु। एक नम्बरमा छ मानसिक तनाव र चिन्ता। मानसिक तनाव यदि तपाईमा लाई यस अवस्थामा व्यापारको तनाव छ, व्यापार गर्न पाएन भनेर भने अरू थुप्रै शारीरिक समस्या छ, शारीरिक तनाव छ, विभिन्न तनावहरूबाट बच्न सक्नुपर्छ यस अवस्थामा। यदि तपाईमा यिनी मानसिक तनाव चिन्ताहरू बढ्यो भने इम्युनिटी सिस्टम घट्छ। त्यसै कारणले मानसिक तनाव र चिन्ताबाट जोगिनुहोस् इम्युनिटी सिस्टम बढाउनको लागि। भने दोस्रो पोइन्ट रहेको छ निद्रामा कमी। तपाई हाम्रो शरीरमा पर्याप्त मात्रामा चाहिने आराम निद्राबाट प्राप्त हुन्छ। त्यसैले हामीले निद्रामा पनि ध्यान दिनुपर्ने हुन्छ। हामी निद्रालाई त्यति बेवास्ता गर्नु हुँदैन, किनकि रातभर काम गरेर हजुरहरूको शरीर झन् दिनभर थकान अवस्थामा हुन्छ। त्यसैले रातभरि आफ्नो शरीरलाई सुत्न दिनुहोस् आनन्दसँग, पर्याप्त मात्रामा चाहिने निद्रा पुर्याउन दिनुहोस् आफ्नो शरीरलाई। यदि पर्याप्त मात्रामा निद्रामा कमी भयो भने तपाईँको शरीरको इम्युनिटी सिस्टम घट्ने गर्दछ। दोस्रो पोइन्ट। र तेस्रो पोइन्ट, अत्याधिक शारीरिक गतिविधि। आफ्नो शरीरलाई चाहिने भन्दा बढी लोड दिनु भयो भने अत्याधिक व्यायाम गर्नुभयो, आफूले सकि नसकी व्यायाम गर्नुभयो, अत्याधिक भारी बोक्नुभयो, अत्याधिक अरू कामहरू गर्नुभयो भने हजुरको शरीरको इम्युनिटी सिस्टम त्यसै घट्ने गर्दछ। त्यसैले तपाईँले आफ्नो शरीरलाई आफ्नो अत्याधिक शारीरिक गतिविधिलाई पनि रोक्नुहोस्। यसले तपाईँको शरीरको इम्युनिटी सिस्टम घट्नबाट बचाउनेछ यदि अत्याधिक शारीरिक गतिविधिबाट कम गर्नुभयो भने। नै भने नसकी नसकी काम गर्न लाग्नुभयो भने हजुरको शरीरको इम्युनिटी सिस्टम घट्ने काम गर्दछ।
र अर्को पोइन्ट रहेको छ खानपानको अवस्थामा नमिल्नु, खानपानको अवस्था नमिल्नु वा पोषणमा कम भएको खाना, पोषण कम भएको खाना। जस्तै हजुरले बजारमा पाइने तयारीहरू, जङ्क फुडहरू खानुभयो भने यसबाट तपाईँको इमुनिटी सिस्टम घट्छ, इमुनिटी सिस्टम घट्ने गर्दछ। इमुनिटी सिस्टम घट्यो भने तपाईँलाई यस रोगबाट बढ्ने क्षमता हुँदैन। त्यसैले इमुनिटी सिस्टम खानपानबाट पनि हजुरहरूको बढ्ने हुनाले खानपानमा पनि ध्यान दिनु पर्यो। जस्तै तपाईँका इमुनिटी सिस्टम घटाउने चाउचाउ, बिस्कुट, मिठाई जस्ता खाद्य वस्तुको बढी प्रयोग गर्नुभयो भने पनि तपाईँको शरीरको इमुनिटी सिस्टम घट्ने गर्दछ। र अर्को रहेको छ चुरोट र मदिरा। यदि चुरोट र मदिराले तपाईँको शरीरको इमुनिटी सिस्टम घटाउने काम गर्छ। त्यसैले चुरोट र मदिरालाई पनि सेवन नगर्नु। र अर्को लास्ट पोइन्ट रहेको छ अस्वस्थ। तपाईँ अस्वस्थ हुनुहुन्छ भने, पहिलेदेखि नै अस्वस्थ हुनुहुन्छ भने पनि तपाईँको इमुनिटी सिस्टम स्वत आफै घटिरहेको हुन्छ। त्यसैले त्यसमा स्वस्थ हुनको लागि पोषण भएको खानेकुरा खानु पर्यो। त्यसको लागि तपाईँले ध्यान दिनु पर्यो। अनि आदिले तपाईँका इम्युनिटी सिस्टमहरू घटाउने काम गर्दछ। नम्बर पोइन्ट 1 मानसिक तनाव र चिन्ता। नम्बर 2 निद्रामा कमी। नम्बर 3 अत्याधिक शारीरिक गतिविधि। र 5 खानपानको अवस्था नमिल्नु वा पोषण कम भएको खाना खानु। र पोइन्ट नम्बर 6 चुरोट र मदिराको सेवन गर्नु। र पोइन्ट नम्बर 7 अस्वस्थ शरीर हुनु। यदि तपाईँका यस्ता शारीरिक समस्याहरू यिनी छन् भने तपाईँको इम्युनिटी सिस्टम घट्ने हुन्छ। त्यसैले यसमा ध्यान दिनुको लागि यी या यस प्रकारका कार्यहरू गर्नुहोस्। मानसिक तनाव र चिन्तालाई कम गर्नको लागि हजुरले व्यायाम गर्नुहोस्। मानसिक तनावहरूलाई घटाउन व्यायाम गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्। यीबाट तपाईँको मानसिक तनाव र चिन्ता घट्ने गर्दछ। र सँगसँगै आफूलाई मनपर्ने कुराहरू गर्नुहोस्। जस्तै आफूलाई मनपर्ने पुस्तकको अध्ययन गर्नुहोस्। आफूलाई मनपर्ने त्यस खाली समयमा हजुरले आफूलाई मनपर्ने अध्ययन, आफूलाई अध्ययन रहित गर्ने एउटा पुस्तकको अध्ययन गर्नुहोस्। आफूलाई एकदम मन परेको पुस्तकको अध्ययन गर्नुहोस्। त्यही समयमा गेम खेल्न सक्नुहुन्छ। चिन्ताबाट मुक्त हुनका लागि गेम खेल्न सक्नुहुन्छ। तनावबाट मुक्त हुनका लागि गेम खेल्न सक्नुहुन्छ। विभिन्न सङहरू सुन्न सक्नुहुन्छ, गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ। र तपाईँले कोठैमा बसी बसी आफूले एक नयाँ कुराका सिर्जना गर्न सक्नुहुन्छ। जस्तै पुस्तक लेख्ने, कुनै पुस्तकलाई अब कविताको ढाँचा, कविताहरू लेख्ने अनि अरू थुप्रै उपन्यासहरू लेख्ने। यसरी तपाईँ विश्वविख्यात हुन सक्नुहुन्छ। त्यसैले तपाईँले आफूलाई केन्द्रित गरेर मानसिक तनावलाई कम गर्नुहोस्, चिन्तालाई कम गर्नुहोस्, ध्यान दिनुहोस्। तपाईँ अहिले आफूलाई मानसिक चिन्ता र तनावबाट जोगाउन सक्नुभयो भने अवश्य नै तपाईँ माथि पुग्न सक्नुहुनेछ। पछि तपाईँको भविष्य उज्जवल बन्न सक्नेछ। त्यसैले यसमा सङहरू सुन्नुहोस्, गेमहरू खेल्नुहोस्, नसके आफूलाई माथि लग्ने प्रयास गर्नुहोस्, कुनै पुस्तक पढ्नुहोस् या अरू केही गर्नुहोस्। भने पर्याप्त निद्रा नदिनु दोस्रो पोइन्ट। तपाईँले पर्याप्त निद्रा नदिँदा, पर्याप्त निद्रा पुर्याउनको लागि हजुरहरूले तपाईँलाई जति आवश्यक अरू छ त्यति नै आवश्यक तपाईँलाई निद्रा पनि छ। अरू जति आवश्यक छ त्यति नै आवश्यक तपाईँलाई निद्रा पनि छ। त्यसैले निद्रालाई पनि खेलाची नठान्नुहोस्, निद्रामा पनि ध्यान दिनुहोस्। तपाईँलाई कति सुत्ने टाइम हो, कति समय सुत्न आवश्यक छ, त्यसमा पनि ध्यान दिनुहोस्। त्यसैले यदि तपाईँको सुताइमा पनि ध्यान दिनु भएन भने तपाईको इमुनिटी सिस्टम घट्ने गर्दछ। त्यसैले तपाईले सुताइ पनि कम्तीमा 7 घण्टा शरीरलाई आनन्दसँग आराम हुने गरी सुत्न दिनुहोस् वा आफ्नो शरीरलाई आवश्यकता अनुसार निद्रा दिने गर्नुहोस्। आफ्नो शरीरलाई जति आवश्यकता छ त्यति निद्रा दिने गर्नुहोस् र तपाईको इमुनिटी सिस्टम बढ्छ। र अर्को पोइन्ट, अत्याधिक शारीरिक गतिविधि। तपाईले विभिन्न चाहिने भन्दा बढी व्यायाम गर्नुहुन्छ, आफ्नो शरीरले ठेक्न नसक्ने भारी बोक्नुहुन्छ वा अरू कुनै गतिविधिहरू आफ्नो शरीरले ठेक्न नसक्ने गरी गर्नुहुन्छ भने यसबाट पनि तपाईको इमुनिटी सिस्टम घट्ने गर्दछ। त्यसैले यसलाई बढाउनको लागि आफ्नो शरीरलाई चाहिए अनुसारको कामहरू गर्नुहोस्, व्यायामहरू गर्नुहोस् र तपाईलाई शरीरमा आनन्द हुनेछ र तपाईको इमुनिटी सिस्टम बढ्नेछ। र अर्को पोइन्ट रहेको छ खानपानको अवस्था नमिल्नु वा यसलाई स्वस्थ र सन्तुलित आहारमा लग्नुहोस्। तपाईँ स्वस्थ रहनका लागि कस्तो सन्तुलित आहार भोजनहरू गर्नुपर्छ भन्ने बारेमा म बताउन गइरहेको छु। र तपाईहरूलाई स्वस्थ रहेर सन्तुलित भोजन आहार गर्नुभयो भने, यी आहार गर्नुभयो भने तपाईँको इमुनिटी सिस्टम यी आहारहरूले पुर्याइदिनेछ, जस कारणले तपाईँको शरीरमा कोरोना भाइरसबाट बच्नका लागि सहयोग गर्नेछ। यी खाद्य वस्तुहरूको प्रयोग गर्नुभयो भने र घरमै उत्पादन हुने यी खाद्य वस्तुहरू हजुरलाई शरीरलाई फाइदाजनक रहेको छ। स्वस्थ र सन्तुलित आहारभित्र पर्ने हरिया सागसब्जी, हरिया फलफुल, पहेँला फलफुल, फलफुल आदि, मसला, हर्दी, अदुवा, लसुन, प्याज, ल्वाङ, सुकमेल, जिरा आदि विभिन्न मसलादारहरू र गेडागुडी र दुध दही, यीबाट हजुरको शरीरमा इमुनिटी शक्ति प्रदान गर्ने गर्दछ। जस्तै हजुरलाई हरिया सागसब्जीमा बन्दाकोपी, काउली, सिस्नो, स्विस चाड, अरू विभिन्न सागसब्जीहरू यसमा पर्दछन् भने फलफुलहरूमा सुन्तला, कागती, भोगटे, नासपाती, अनार, स्याउ आदि फलफुलमा रहेको छ भने मसलादारमा हर्दी, अदुवा, लसुन, प्याज, ल्वाङ, सुकमेल, दुध, दही आदि रहेका छन्। र गेडागुडीमा तपाईले गेडागुडीबाट सिमी, बोडी, काजु, बदाम, ओखर, केराउ, चना जस्ता खाद्यहरू खानुभयो भने, यिनीहरूको प्रयोग गर्नुभयो भने तपाईको शरीरमा इमुनिटी सिस्टम बढ्छ र यसले तपाईको शरीरमा जुन रोग आउनेछ त्यो रोगलाई रोक्न सक्ने क्षमता यी फलफुल सागसब्जीहरूबाट क्षमता शक्ति प्रदान गर्नेछ। यी फलफुलबाट शक्ति दिनेछ, तपाईलाई इमुनिटी सिस्टम बढाइदिनेछ र तपाईको शरीर तन्दुरुस्त र बलियो हुन सक्नेछ। भने तपाईले आफ्नो शरीरलाई स्वस्थ बनाउनको लागि चिनीयुक्त आहार, चिनीयुक्त खाद्य वस्तुहरू खान छोडिदिनुहोस् र यिनीहरूका आहार घटाउनुहोस् र हरिया सागसब्जी, हरिया फलफुल, गेडागुडी, मसला, दुध दही आदिमा ध्यान दिनुभयो भने अवश्य नै तपाईको शरीर एक इमुनिटी सिस्टम बढ्छ र तपाईको शरीरमा रोग आउन अवश्य नै दिने छैन।